अनि दिदीलाई भन्ने हेर खुट्टा मर्क्यो भनेर।
भनेको त्यति बेला फोन हुनु न के हुनु, त्यो सरासर आयो नदेखि र केमा भन्ने दुर्गा दाँतैले ऊ पर जाला फेरि।
आफूले लिपेका त भैँसी हिँड्ने नि भत्किन्न, आफूले खनेका त टुप्पै छ मकै फल्छ। हाम्रो आमाले त बुहारीहरूले त लिप्दा लिप्दै उक्किन्छ।
अझै
ए लाउनुहोस् हजुरहरूलाई प्यालो फुला बुलाकी फुल। साथीहरू
है फुलको नाम के गरे? ल यो झपक्क यो फुलहरू आउने गरी यस्तो गरेर
ल खै ढकाल बाजेलाई के समाचार पठाइदिने हो त, त्यसो नगर त। काठमाडौँ तनहुँ बुटवलका क्षेत्रहरू।
खेतमा फेरि स्याङ्जा र लमजुङबाट लिएर आएको
गर्नु छ भाइ।
महँगो महँगो खेतरा खाने भन्दा त चर्कै खानुहुन्छ।
अरूलाई लागेको छैन कि भन्ने सोचेको होला नि।
ए दुईचोटि पानी सुकाएर त कति पकाउनु भयो कुखुरा बर।
गुड मर्निङ, गुड मर्निङ, नमस्ते साथीहरू। के छ, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु साथीहरू। बिहान 7 पनि बजेको छैन, माइत त के हो त नि, यति चाँडै निनले छोड्ने न, रातभरि निनले निन लाउने, रातभरि काम गरम गरम। ओइ कसले दाउरा घोप्टायो? आऊ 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 आऊ, केटीहरूले त बिहान बिहान नमस्ते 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 दाउरा ल्याएर आएका, बजैलाई दाउरा ल्याइदिएका भरैनी केटीहरूले त। ल ल बस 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 बस। बल्ल भर्खरै उठेछु कान्छी, सुतेछन् यिनीहरू त। त्यहाँ त राति पनि निन लागेन साथीहरू, के भयो के भयो मलाई त। माइत आउँदाखेरि ढोकाको पछाडि अल्छी लुकेको हुन्छ अरे, घर जाँदाखेरि जाँगर लुकेको हुन्छ अरे भन्थे, मलाई त उल्टे भएछ का। हँदै मलाई त उल्टे भएछ, माइत आउँदा त जाँगर लुकेछ के, त्यही भएर नि।
काम नगर्ने जाँगर रहेछ, काम नगर्ने जाँगर रहेछ। रातभरि नसुत्ने, उठेर काम पनि नगर्ने,
आया
कस्तो जाँगर पो रहेछ।
डेली का त्यही चाल भयो, जाँगर लुकेछ, बिना कामको जाँगर लुकेर त्यहाँबाट अनि ऊ भयो, रातभरि निन लाएन साथीहरू।
म फेरि सबै बाल्टीहरू पखालेर पानी भरेर
के यो बाल्टी कस्तो लेउला थियो, डेली ऊ गर्नुभएछ।
सबै सफा गरेँ। मैले तल टोइलेट पनि सफा गरेँ, धोइधाइ पारेर सफा पानी लिएर हालेछु।
को आयो? कान्छामा कान्छामा नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै छु है।
ए
घर उठेको त चिम्म घर छ।
यस्तै छ अवस्थाहरू। हामी त यहाँ सुतेको साथीहरू, यसरी
के सानो पकाएर के
अबे यस्तोमा सुतेको किन उसले टोक्न ठो खुसिनाले।
पिँढीमा सुतेका। हामीले त मैले त गुलाब झिक्दिएको कान्छामा यहाँ त।
ए किमलाई टोक्नु अरे।
म त सुत्न बित्तिकै निदाइ।
यहाँ फेरि देवर भाउजूको के गर्छन्? कान्छाबा नमस्ते।
नमस्ते।
दिदी र बहिनी अर्को दुर्गा
के पूजा गर्न लाउनु भयो र कान्छाबा?
मलाई बिचमा सुताइदिनु फेरि यसलाई के
ध्वजा समातेर
उसको वीरमसानको
हँ वीरमसानको
नानीहरूलाई खाजा खान्छन्।
साइली बस, चिया पका खान आमाले, चिया खालान् रोटी खालान्।
कहिले
होइन कति यस्तो त त्यो वीरमसानको त उमा पानी सार्ने होला के अरे भन्नु, म त्यही भन्छु भन्दै।
माछा ल्याएको छ कान्छाबाले ल्याएको
ल्याएको छ चल्ला?
त्यो चल्ला पनि
माछा बडा
हिजोको माछा माछा म
त्यही होइन हिजो
हो र। माछा खान गएको हिजो
जा चल्ला ल्याएर घाल्छ
यो त पानी सार्ने होला के अरे, पानी सार्ने को यो उमा त वीरमसानको पानी सारेर हो क
लिन जाएको चल्ला।
बिसार
फेरि नउठाने,
फेरि फेरि लागे उठाम लागे
हाम्रोतिर फेरि उठान्छ नि, त्यस्तो त हुन्न भयो नि।
बिसारे होला नि कि आमाले जम्मै बिसार।
उठान परन्न का।
ए हुन्छ हुन्छ, ल ल, हाम्रो दिदी सबै
ओइ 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 कान मारे खुस्किला फेरि, अझ खोरैभित्र पसेको छ।
भाले ठुलो होइछ क।
ओइ आमा लोटाउला,
गौनामा ल्याला के अरे।
डेलाई फेरि मन पर्दैन हो फेरि।
ल यता आऊ क।
यहाँ छ पानी यहाँले।
एउटाले समात्ने एउटाले उस
लौ वीर मसान, मलाई यो जिउ चिसो भने रिमाले छुमाले
अब आमाले भनेको काम मान्छन् त नि।
अङ्क
छ्याङ्ग गर। मन त मानन्न के भाग पाल्यो होला।
भर्खर के मानिस त नि।
ओए
ल मानो, ल मानो, ल ल ल
वीर मसान मलाई छ्याङ भनाउ गरे
लौ वीर मसान छ्याङ्ग गर।
त्यस्तो होइन, यस्तो राम्रो यस्तो।
ल ले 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 जा फेरि त्यो धजार त्यो
मल्ले पनि ला खान्छ बा।
अकुल त्यो चम्चा धजार
ल उता नि खान्छ त्यो यो र चियासित खानु है।
होइन जान्छ हौ।
कान्छीले बलिएर बनाउला।
ऊ लगेर केही पनि ल्याउनु पाइन के, चिनी चियापत्ती लगिन्छ।
हजुर
पानी त बेसी त।
पानी तताउने ल त नि ल
अङ्क पानी ततासी राम्रो हुन्छ।
बस बस बस, उतै आउनु पर्छ।
ल ल ल भाउजू बस्नु, अब तातो पानी खाने।
यसरी नछोडेर बस्ने हो र।
अब यहीँ सुत्ने हो कहिले दिउँसो फेरि। अब पानी उमाल्ने गरेको, पानी उमाल्ने भने खान कान्छा बाले पोल्छ आमा पोल्छ के हो, किन त्यसो गर्ने? आमा एउटा थाल ल्याउ त,
दिदीको फेस वास मैले ल्याएर है म राख्दै त्यहाँ के छ त्यहाँ
थाल ल्याउ त आमा।
आज त शनिबार हो कि नेपालतिर अलिक सुत्ने छुट्टी देखा आइतबार भनेको देखाएन मलाई एक दिन मात्र छुट्टी।
के कुरा गरौँ हिजो म सुताइदिएँ आमालाई भन्नु।
ए कुरा सुन्दिनँ यो चप्पल लाउने।
स्विच अफ भयो के हो? स्विच अफ भन्छ नि यो त।
स्विच अफ त चार्ज सकेर हो आमा।
चार्ज त छैन।
आमा लगातार हेरेर
धन्न मोबाइल हेर्न जान्ने त्यति उ गर्दै जान्ने।
खान्छ बा
ल उठ पोल खाऊ।
ल के रे यो आँसु त गतिलो नै हुन्छ
बस फेरि।
आसी चाहिन्छ तँलाई
चिया खा, चिया चिया दिनु त कान्छा बालाई, चिया र रोटी खानुको कान्छा बा।
खान्न पनि। ल।
ती तिन भाइ दाउरा काट्दै भने त आमालाई पुग्छ भर्खर भनेर हिँडेको। ए सोच होइ चाहिँ छोरीहरूको भन्थ्यो।
मासुको लोकल कुखुराको पिस पारेको छ साथीहरू। गेडागुडी चाहिँ यतापट्टि छ, कलेजोहरू छ, यो पोलेर खाने हो।
ए दाउरा नि ल्याइदिया रहेछन्। ए केटाकेटीले दाउरा ल्याइदियो, मैले त त्यहाँ मस्तै मसला ल्याएको थिएँ कान्छी तुई तिनीहरूलाई दिउँ भनेर।
आन्द्रा दिदीले पैसा दिन्थ्यो के अरे 500।
कति त ए खुसी भयो होला केटाकेटी आज।
दाउरा ल्याइदिइराखेको छ बोरा।
ए अस्ति दुई भाइ लिटी त।
अँ
म त अरू होइन त्यहीबाट पोका त्यहीबाट फोरेर दिने हो कान्छालाई पाइला आमालाई दिदी त्यो चना मसुर अलग अलग गरेर झ्याउ लाग्यो कि त्यो भएर दिदी आमाले खाना नखाने चाहिँ पोहोर ल्याइदिएको चना त्यतिकै छ।
हुन्छ का। ओके भिजाउने अनि सिटी लाएर यसो उबरेर खाने, झिझो लाग्ने।
आमालाई झिझो लाग्दो साह्रो उति धेरै खेताहरू हाल्दाखेरि भिजाएर हो क्या बुढी मान्छे।
अँ भिजाएर त्यही खाजा गराइदिने हो फेरि। अँ रेशमलाई फोनै लागेन भाइ, त्यो पिकअपले दाउरा हेर्न।
को रेशम हो? के फरक नम्बर भएर भाउजूलाई हानिदेऊ भने भए हुन्छ नि।
यतिखेर त झन् टाढै आइन्छ।
मसमा लाग्ला र आमा।
त्यस्तै पक्काने।
अहिले पिसाउँ लाग, पिस्दिउँ न म। लते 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 तेल।
यो त बोसै छैन के,
हो र।
अझै थोरै हुन्छ।
हो।
लसुन हाल्ने हो।
लसुन नहाले त मासु मिठो हुन्न नि आमा। लसुन नहाले त मासु मिठो हुन्न।
अँ, लसुन हाल्न
खरी आउला के गरे होला?
कुनै खरिया हाला भर्खरसम्म त। धनियाँ धेरै नहाल आमा, मधेस दिदीलाई मन पर्दैन अरे।
अरे।
कपाल नि यस्तो जेखेरेङ भएछ आमाको त। आगो उता गयो। दारू लिनु गएको छ दिदीले।
ए प्युरेको फोटो त जान्न यसले, त्यसै हो। होइन, यसको रेट महँगो छ, 80 रुपियाँमा दिन्छ फार्मेसीमा, महँगो छ।
बसेर चलाऊ के आमा।
छिट्टो सक्ले।
यो बोसो थिएन के भालेमा। मैले त हिजो बेलुका भात नि नखाएको, भोक नि लागेन कि। ल आमाले पकाउँदै हुनुहुन्छ मासु साथीहरू, देख्नुभएको छ हजुरहरूले। लोकल भाले च्याप्प लाएर आमाले पकाले। आमाले फेरि आफै पकाउने भन्नुहुन्छ, अनि फेरि मिठो नि हुन्छ आमाले पकाएको, त्यही भएर पकाऊ आमा भनेको मैले। ओ त्यो कुकरको भात के गर्ने हो त आमा? त्यो कुकरको भात
कुन के गर्ने?
बाख्राले खाने होला। मासु यता पाकिरहेको छ साथीहरू, यतातिर सेलरोटी तताउँदै खाँदै गर्नु लाग्छौँ हामीले।
एउटा भाँडा तताइदिएको
चोक भुइँमा गयो यार, खरेन खरेन भयो। यो गेडागुडी त कुन त के गर्ने, यो कलेजो र यो चाहिँ पोलेर खान पर्यो।
कसले खान्छ? खा।
खुर्सानी थिचिआएको आमाले, खुर्सानी। लोकल कुखुरामा त झोल खाने हो साथीहरू, झोल।
लौ।
यहाँ पाङ्री र कलेजो पोलेको छु।
ओ नतरालै।
पाङ्री कलेजी चोख पोलो चो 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 चो
फोक्टो फाटिदिएछ।
खाने होला नि। यो गेडा नि आमा, यो गेडा र मुटु, गेडा नि पोलिदिउँ र, गेडा नि पोलिदिउँ र।
खान्छ।
फुट्छ के को घेरा त?
मैले खान्न के त्यस्तै राख्दो, अलि कान्छाले पोल्न खान्छ।
पोलेर राखिदिन्छु कान्छाबालाई। आन्द्रा।
घेरा घिन लाग्ने घेरा नभन्नु।
लाइन कति बेला आउँछ र आमा? लाइन कति बेला आउँछ र?
कुन त पिल्ला होला त, यस्तो बेल गरौँ कि बाको
हो। चाख।
दुईचोटि सुकाइसक्नु भएको।
यहाँ चढाइदिन्छु त।
ए ल चढाउ चढाउ।
चराउने बानी राम्रो हो, बुढापाकाका बडा।
छुरीले त दिउँ आज।
झोला फेरि को कसका हुन्, चेन पनि नलाइराख्ने छन् सबैको बानी।
उ त ले त दिदी चक्कु। मैले उतारौँ ल।
खुर्सानी, प्याज, लसुन अलिअलि नुन मसाला छरेर
अँ क मोलेर कस्तो मिठो बनाउँछन् भाइ। खानु त भाउजू एक पिस, एक पिस खानु न, खानु के खानु न।
खानु क्या भयो, म खान्न खान्न क्या, खानु क्या, ल खानु।
कलेजो खाने खानु, अर्को खाने खानु। ल खानु त, कलेजो न खानु एउटा।
ल भयो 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 भयो।
ओ कलेजो र ऊ खान आऊ दिदी। पोलेछु।
मिठो छ, अलि नुन डल्लो पोलेको मिठो हुन्छ त।
नुन डलेको।
दुर्गा पाङ्रा खाउहरूको पोलेको।
कान्छी
दुर्गा जाँदैन ऊ पर जाला फेरि।
यो भाँचिँदा पनि भाँचिन्न दिदी, टुक्रा टुक्रा गर्नु।
भइ है के त्यस्तो साह्रो खाले औखो रहेछ?
आबे कस्तो
के हो यो?
यी यता हेर्नु न, यस्तै आउँछ, यस्तै लामै आउँछ अनि कसरी कहाँबाट।
यो त गिर पारेर खाने हो क्या, गिर पारेर, गिर पार्ने अनि भाँच्दै खाने गर्ने। गुलियो त छ।
अँ गुलियो छ क्या।
गुलियो त छ तर कस्तो
कता फाल्ने यसलाई यता?
यहीँ फाल्नु कस्तो उठाएको छ लम्बा
हिमी फाल्नु अहिले बढाएर उतो उतो बोकाले खान्छ।
गुलियो त बा त्यो पोखरामा के यस्तो कसेर खाएको कति गुलियो।
यस्तो खाएको छ।
अनि
हो यस्तो गर्नुपर्ने चाहिँ के लागि त।
होइन म त कमला कमला के अरे नछिपेका उखु दे फुपूले भनेको त झन् साह्रै साह्रो छ है, जातै साह्रो।
आजकल त उखु खाने बेलै हो र छिप्पिन्छ नि।
ए हो
अँ
आजकल हो र फुपू भाउजू?
आजकलै खाने
हो र, उनको त फेरि अस्ति नै पेले त पुसा।
हो र
उखु खाने पुसदेखि हो क्या, के अरे
अब लास्ट हो क्या।
ए
कार्तिकको एकादशीदेखि सुरु गर्छ क्या।
अब केबाट फेरि नुनिलो पस्छ क्या फेरि कोही कोहीमा त।
पहिला पहिलाको आमाहरू त झटिपिटी अप्ठ्यारो।
खुट्टा पराकै यो खुट्टा मर्किँदा कस्तो हुन्छ है, टेक्नै सकिन्न नि। हे ऊ त्यो ऊ के अरे यस्तो यहाँ बैशाखी टेकेर नि हिँड्न सकिन्न कि खुट्टा मर्क्यो भने पराक्कै। तारखोला ठुली गएको बेला घाँस काट्न गएको माथि जङ्गलमा बारीमा, अनि म पछाडि पछाडि थिएँ, ठुली दिदी अगाडि अगाडि थियो। म त खुट्टा पराक्कै, म त खुट्टा मर्क्यो के अरे, अब यसो यसो चलाउनु पनि मिले छैन खुट्टा। ठुली दिदी त सरासर आयो के अरे, त्यत्रो ठुलो घाँसको भारी चरप्पै आफूले चाप्ने घाँसको भारी छ है, त्यो लोटेछु बल्ल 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 ए एउटा खुट्टाले यसो यसो गरी गरी भारी उठे। त्यो खुट्टाले यो केही थाहा छैन के अरे,
अनि यस्तो भयो भन्नु पर्दैन।
केही थाहा छैन त, नथाहा पाएकै खुट्टाले घाँसको भारी त घर ल्याइ पुऱ्याएको पो मैले
त्यहाँदेखि अनि दिदीलाई भन्ने र खुट्टा मर्क्यो भनेर।
भनेको। त्यति बेला फोन हुनु न के हुनु, त्यो सरासर आयो नदेखि र केमा भन्ने। त्यो घाँस लिएर आउने कि रीति आउने, घाँसको भारी लिएर त्यो खुट्टा टेक्न भएन। त्यस्तो फुटबल खेल्ने खेलाडीहरू त यस्तो मर्क्यो भने कति महिना रेस्ट बस्छन्, म चाहिँ घाँसको भारी बोकेर त्यत्रो मर्किया खुट्टासित त्यहाँदेखि एक महिना हुँ टाढो बसेको म घर नआएर खुट्टा शून्य शून्य टेक्न नसक्ने
मेरो क यी घाँस काट्दाखेरि काटेको हात हुने यिनी पुरै पहिला पहिला चोट यो घाँस काट्दा काट्दै मसिनो केटाकेटीमा यस्तो हात काट्ने, त्यहाँबाट आमाले घाँस काट्नको दुःखले हात काटिस् भनेर कराएर।
त्यस्तो गरेर नि। अनि
कडा आमा है।
जम्छ
अबि आउँदा आगो बनाउनु पर्ने भयो त्यसो भए।
आमाले
रोटी उता राखौँ।
उहीमा चाख्ने रहेछ।
वायरिङ गर्दैन पा, यतातिर उज्यालो गराइदिनु पा, बल्ल ठिक हुन्थ्यो। भात चिठी लाए भए मिठो हुन्थ्यो।
मिठो हुन्छ कि रे यो कुकरभरि भात छ फेरि,
बाख्राले खाने होला।
झोल यति भए पुग्छ। मासु कति धेरै जुन सबैको चुट पकाएर एउटा साबुन राख्दै भन्नुहुन्थ्यो कि यस्तै चिसी हाल्दैन
बस्नु का यहाँ ठाउँ कता
हुन्छ के खुट्टा पनि हालिदिए।
खुट्टा सुट्टा हाल्ने दुइटै
त्यही उसमा आमालाई राम्रो राम्रो छुट्याइदिनु, अनि हामीलाई सबैलाई थालमै हाल्नु के।
अँ दुइटै खुट्टा। अँ अँ
अझ म के पहिल्यै के यहाँ बसेछु कि अझ
बस्नु त आउँछ हटो हालिदिएको एक दुई पिस राम्रो।
राम्रै आफै सबै। ल
ल यहाँ राख्छु, हालिदिन्छु।
आमाले खान जसरी पाकेको नै
आफ्नै स्टाइलले पकाएको नि के हुन्छ आमाले। भात
खैले भिडियो गराइदिनु भएको गराइदिन्छु।
त्यो सुकेको डल्ले खुर्सानी टोक्ने मैले एक चक्कल मार्दा नि खुट्टा झम्म निदाउँछ मोटो भयो।
अँ हुन्छ हुन्छ भाउजू। यो भित्तातिर टाँसिएको थाल रहेछ,
माटो हो केही नि हुन्न का,
के हुन्न के हुन्न।
अर्ग्यानिक माटो हो यहाँदेखिको।
माटो नै अर्ग्यानिक हुन्छ कि यहाँको त। ले भात
मलाई त सब्जी पनि चाहिन्न, मिठो पनि चाहिन्न कि।
के पहिला मासु हालिदिउँला।
प्रसाद दाइले भने जस्तै कि त्यो चाहिँ नि अर्ग्यानिक हो भने जस्तो।
अरू यहाँको त किरा किरिने अर्ग्यानिक हो क्या, त्यो रोग बोकेको के के हुन्न भने जस्तो
आमाले यसले चलाएछन् तरकारी फेरि।
अँ
माटो खान्थ्यौँ र हामीले पहिला, अनि त्यसैको अरूले बच्चा पाउनु भएपछि माटो खाँदैछन्, हामीले केटा केटी किन माटो खाएको होला नि त्यत्तिकै।
बसाउँथ्यो नि त। अनि अरू एउटाले खाएको
कसैलाई
ए भात त पाएको छैन क्या हो,
देख्यो भने त्यसै खान्थ्यो नि।
सलमाले यस्तो भित्तामा पानी छेपेर सुँघ्छ है माटो।
अङ्क बसायो भनेर नि।
मेरो छोराले कति रुचाउँछ त्यो भुड्की टोक्न।
हो र सिठी
ओ भात त पाएको छैन के हो कान्छी,
पाके खाए
लाभा कस्तो राम्रो हुन्थ्यो।
भात त पाएको छैन कि भाइ? ए चामलै छ
पाकेछ पाक्न त, तर बुर्सुर बुर्सुर भयो।
पाके
धेरै भएर दिनभरि दिनभरि हाम्रै लागि हिँड्नु, यहाँबाट मान्छे नलिएर रित्तै गयो।
के को होस् बिचरा यस्तो महँगोमा।
ओ भाउजू त्यो सर्के ढुङ्गा झरेर उहाँ गोठलाङ जान त कति त रहेछ, कस्तो अप्ठ्यारो बाटो।
त्यही भएर बिजोको अप्ठ्यारो रहेछ नि।
आमा लौ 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 पहिला खाऊ, लौ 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 यहाँ पस्काइसके खाऊ।
यहाँ गाडी घोडी सबै फिक्स गरेर मिनालाई भनेर
खान्न मैले त भर्खरै त।
कस्तो खान्न होला, लौ भर्खरै
अघि
बेलुका फोन गर्छु। अनि त्यहाँ
खाइहाल।
भात खानै खान्थे, अहिले आज खान्न भन्छन्
त
ल
फेरि।
फिक्स गर्नु पर्ला। रक्सीहरू त फ्लाइटमा जाने भए त जान्न के रे,
बो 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 गाडीमा
गाडीमा
कसरी खाऊ आमा?
जाऊ भो।
खान्न का?
त्यो के हो र त्यो?
तिमीहरूले खाएको?
गाडीमा गएपछि के नाइट गाडीमा जानुपर्छ क्या र?
यो चराको रक्सी हो।
त्यो रक्सी त खाली पेट त
हुन्छ क्या नाइट गाडीमा
भाउजूले यसमा हालिदे।
खानु हुन्न, खाली पेट त रक्सी त खानुहुन्न।
गयो उयो गयो नि।
होइन, खाली पेट रोटी खाइदिए के?
चढाएको रक्सी रे।
अँ
चराको रक्सी फेरि खान लाए।
भात हालिदिएको यो तिमीलाई हालिदिएको भात हो,
अलि राम्रो हाल्दैन भाउजूले मासु,
ए जस्तो भए हुन्छ क्या
हाम्रो भात ऊ छ।
मलाई त झोल भए हुन्छ है, अनि झोल र त्यो सुके खुर्सानी के डल्ले
दिदी।
अँ
हो त्यो टोक्ने त्यति हुन्छ मलाई त।
अलि हाल्दैन एउटा चोटो।
बेलुका फिक्स गर्छु भाउजू, म फोन गर्छु है। ल
आलु आलु तैँले मात्र खानेस्।
खानेहरू आलु केटी हो,
काट्न फोन।
अँ भयो।
ल्याउनु भाउजू।
यो सन्जुलाई हो।
होइन हजुरलाई हो के
अहिले हालिदिन्छु आलु।
उ त्यसमा
खानु के
जसले खाएन हुन्छ सन्जुलाई।
यो अलि ऊ भयो के, उ त्यो सन्जु भाउजूलाई के।
अब कसलाई हाल्ने हो?
भात त अलि ठुल्ठुलो हाल्नु खाऊ।
यहाँ मैले फोनको स्वरमा के के हालेँ हालेँ मेसै पाइनँ
मलाई जस्तो भए हुन्छ, झोल हालिदिनु हुन्छ।
चराको रक्सी सट्ट पार्न लायो आमाले।
अँ
होला त के।
के
यो ब्रोइलरको खाने गरी यो हरियो
ल भयो, आलु हालिदिनु गोडा
खै ओ मासु त बट्टी छैन एउटा नि,
नखाने गरेको मैले।
ब्रोइलरको खान्न अरे
हुन्छ के
भनाइ मात्रै
आमाले।
गोडा दुई आलु हालिदिनु, त्यो
मासु एकछिनमा हालिदिन्छु लौ, खाँदै गर।
के हुन्न के?
लोकल आलु खाने कि
ल झोल सुको
दिदी
हाम्रो आमालाई पनि के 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 लगाइदिन्छन् कुरा।
दिदीलाई दे
खुर्सानी झिक्नु न।
यता बाल्दैन उजेलो
कुखुरा।
उता बाल्दै का यता किन बाल्छस् त?
मासुमा।
ब्रोइलरको खान्न अरे।
आमाले उहाँ चराको रक्सी भर्खरै खान लायो, त्यही भएर।
हरियो छ ऊ हटो।
यो हरियो होइन, सुकेको खाने अरे,
अँ त्यो पनि हरियो हो का?
सुकेको के सुकेको पिरो के डल्ले टोक्ने
सुकेको पिरो खाने अरे क्या सुकेको।
ल दिदी,
एउटा
आमाले फेरि हरियो दिए अरे त आज।
ल अब तँलाई को खान्छ?
पोलेर खानु पाइनु
खै तँलाई थालले त।
दुईटा दिनु न मलाई,
बेसरी हरियो खाने अरे आमाले, हरियो दिए अरे। अनि यहीँ सुकेर यस्तो गर
मलाई दुईटा दिनु।
अरू दिनु त्यो सन्जुलाई।
जस्तो भए नि हुन्छ कि दिदी, छान्न पर्दैन
हिजोको भात यहीँ छ बेलुकाको,
तताएर त्यहीँ अघि नै
खुरुङ खुरुङ
त अहिले दिउँसो
तताएर।
टोक्न मजा हुन्छ।
भुटेर खाम्ला,
करेन्ट चाउचाउ लिएर खाने भन्नु।
हाम्रो आमाको हिजो बिहानको भात होला टो,
भुट्ने अनि त्यसै।
अँ
त्यसै छ एक कुकर।
अझ एक कुकर फेरि आमाले कहिले पकाएको भात हो र।
ओ त्यति हाल दिदी, म त धेरै खान्न के। अँ मलाई धेरै खाने मन छैन क्या, त्यत्रो नहाल के।
थोरै पकायो भने हुन्थ्यो, फेरि आफूले
आमै।
ल ल भाउजू,
ल खाऊ भाइ, आमाले पकाएको यो झोल त सुक्छ।
दिदी कहाँ बस्नुहुन्छ दिदी?
टी सर्ट बनाएर खाने गरेर नि हिजो बिहानको भात यत्रो कुकर
ए
कत्रो डारो यो मासु
भयो कि भयो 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 के दिदी, धेरै नहाल के।
घाँटीबाट छेक्छ त्यो बुढी मान्छेलाई बासी भात।
अँ घिउ हालेर लटक्क पारेर हो फेरि बेलुका त
उता भाउजूहरूले हाल्दै थियो फेरि अलि राम्रो राम्रो मासु।
ए
अलि राम्रो मासु हालिदिन्छु नि।
अँ ल ल नहेर के आमा भर्खर।
हो र।
झोल त सुको ल कान्छी, झोल सुको।
भात खाने बेला हेर्ने होइन, रातो हुन्छ।
ल आमाले पकाएको खाना खाने।
है ले मेरो फोन।
ल
खुर्सानी
दुईवटा सुकेको छ नि।
भाउजू ल
रातो चामलको भात,
दुर्गालाई चाहिँ अलि अनौठो लागिरह होला के, दुर्गालाई चाहिँ अलि अनौठो लागिरह।
म चाहिँ के हो र भनेको क्या त्यो होला।
सरप सरप खाएको कान्छी, खाएको सरप
रातो चामलको भात पनि देख्दैन हो।
उहाँ झन् किनेर खाने होइन त यस्तो।
खान्छु, खाने हो। मेरो तरकारी चाहिँ यो। आमाले चाहिँ फेरि चम्चाले कुट पारेर त मासु के गरेर खाने र आमा? अनि आलु हालिदिउँ, आलु
खान्न।
मिठो छ आलु डल्ले।
बिहान चराको रक्सी स्वाक्क पारे आमा।
बिहान।
भात त कस्तो सिथिला भए कस्तो मिठो हुन्थ्यो है।
त्यस्तो हो नि।
दिदीले हजुर लुचान जस्तो भएको दिदी।
त्यो त भयो के रे, खासमा म लुचान गराउनु भनेको होइन, बिर्को नभइरहेको यसको सिथिलान बिर्को नभइरहेको।
ढक्क नै भेटेन, बाहिर थियो होला।
कहाँ गइछ गइछ भेटाइन के। मैले खाने भन्दा त चर्कै खानुहुन्छ।
अरूलाई लागेको छैन कि भन्ने सोचेको होला नि।
ए।
दुईचोटि पानी सुकाएर त कति पकाउनु भयो कुखुरा बर।
खेरो बोकेर त कुरुङ कुरुङ गरेको डराएर।
ल साथीहरू, हामी त उकालो छेरा पच्च भैयातिर जानु लाग्यो।
खै त दिदी
आमाको दाउरा काटेर राखेको छ एक ट्र्याक्टर।
के गर्ने ढुङ्गाले नि बाल्ला
अस्ति नै भाउजूहरूले भनेर माथि एक ट्र्याक्टर दाउरा कटाएर राखिदिएन। अनि आज मिनी बाबुको यो पिकअप खाली भएको बेलाखेरि हामी बसेको बेला गएर ल्याउँ न त, उकालो गएर गाउँ हेर्न पनि हुन्छ भनेर जानु लाग्छौँ खानासाना खाएर।
बाल्ला हो कसरी
यता प्रकाश भाइ छ, अनि यतातिर हाम्रो स्कुलमा जाने बाटो ढलान हुँदैछ। आज पुरै झारा लागेछन् झराली।
दाउरा लिन जानु
अँ भाइ हेर्नु न ट्र्याक्टर त।
झारा उतारिने बाटो
नमस्ते कान्छा बा,
एक पिकअप काट्यो भने काट्ने मान्छे
कहिले आएको?
हिजो आएको कान्छा बा।
नपरेको हेर त। त्यहाँ माथि फेरि अलगोत्री छैन भन्छ, त्यसको राखेको बुढाबुढी मान्छेलाई अलगोत्री काट्यो भने त्यहाँ फेरि अलगोत्री गोत्री
ल लाग्यौँ उकालो छेरातिर पच्च भैयातिर। देख्न सक्नुहुन्छ देउराली मन्दिर, ए देउराली होइन के अरे देवी थानका। अरे नाम पनि बिर्सिन बिर्सिन आँटिसकेको छु है मैले त। यहाँ त यत्रो बनेको छ कि नि भवन भवन हो कि कसको घर हो र? ए यो पकाउने खाने पूजा गर्दाखेरि पार्टी जस्तो होला क्या नि, पार्टी पौवा टाइपको बनाएर रहेछ नि भाइ। यतातिर त आएकै छैन कति वर्ष भयो, गाउँघरको नगएको नि कति वर्ष भयो म त। पहिला यही बाटो मल ओसार्ने, यही बाटो फेरि ओह्रालो मकै ओसार्ने, खेतीबाली ओसार्ने गरिन्थ्यो के अरे। ल अरे यहाँ किस्ने कान्छाबाले यस्तो गोठ बनाएको रहेछ फेरि। कसले के बनाएको त नि त्यहाँ फेरि? ए थान हो, टङ्की।
टङ्की होला। टङ्की।
यो गणेशको पूजा गर्ने थान त्यो हो, त्यो देवीको मन्दिर भयो। उतातिर फेरि शिवको मन्दिर थियो पनि।
पुरै आलु आलु
आलु आलु आलु।
ल हेर्नुहोस् त गाउँघरको त हाम्रो पाटा कतापट्टि हो र कान्छा? पुरै आलु रोपेको रहेछ।
सबै आलु।
गाउँघरकोतिर, गाउँघरकोदेखि माथि यता राना टोलतिर आइपुग्न लागेको साथीहरू। ऊ पारितिर पोखरा टोल भयो कि त्यतै बाटो गइन्छ कि हो नि? हो छोपलाल पुसेको घर। कसको घर हो र यो फेरि?
शम्भु बुद्धि
ए यहाँ बनाएको नि।
दुर्गा देवी कस्तो दाम भयो?
हो ल यता माथि डाँडा घरतिरबाट फेरि यो खालको दृश्य देखिन्छ ओह्रालोतिर। यतातिर आइपुग्यो हामी, गैरा घरदेखि नै यतातिर आइपुग्यो। ए अचम्मै तरिकाले लाएर रहेछन् ल आलु त तराईतिर लाउँछ नै त्यस्तै गरेर। स्कुल डाँडा त कस्तो देखिएको। डाँडा घरतिरको दृश्य यो प्रकारको रहेको छ। घरहरू पनि थपिया रहेछन् साथीहरू। बाटोमा कति वर्षमा आइयो र यतातिर त लगभग 15-16 वर्ष भयो होला यतातिर त।
बाबु छोडेर जानु।
के को एक ट्र्याक्टर दाउरा हुँदो र हो यहाँ, एक पिकअप नि होइन दाउरा त।
छैन रहेछ भन्ने र माया दिदीले अलिक गोतिलो गोतिलो मात्रै हालेर लिएर आइज भन्छन् अझै।
माछालाई
अँ।
ल।
ल हेर्नुहोस् रम्माको पच भैयामा दाउरा बोक्न आएका खेतरा, दाउरा बोक्न आएका खेतरा।
दाउरा बोक्न आएको होइन बारे पच भैया भन्ने ठाउँ कस्तो रहेछ भनेर हेर्न आएको।
हेर त दाउरा त कुहेर यस्तो यहाँभित्रभित्र किरा परेछ।
गएको छैन है मामा।
खै
चिकम चाहिँ मानियो
बाल्न दिनु
बरा हेर्नु त यहाँ
सन्जु चिकम चाहिँ
भयो, खानु सक्यो होला।
म एउटा फुल टिपेर देखाउँछु है भाउजू म हजुरलाई।
त्यो त उनीहरू
फुल हेर्नु त पोरेको फुल कति राम्रो।
यो कस्तो गुराँस जस्तै छ।
म त्यहाँ 5 बजे यही मामा फेरि ट्याक्कै 5 बजे नै काठमाडौँ जाने भेट्छ होइन।
ल डेरे सामने छ गरम। ल
ल ल ल ल ए हेर पोरेको फुल कति राम्रो छ।
5 बजे म त्यहाँ कुना जान्छु
धन्यवाद।
त्यहाँ पारा सुत्नु।
अनेक अनेक गर्न पाइएका के यो बागलुङमा आएर।
ओके आधी पिकअप रहेछ, आधी पिकअप नै छैन भाइ दाउरा त।
अनेक गरेछ कि दिमागले भुइँ गरे।
यो दाउरा चिरिन्छ प्रकाश,
त्यति मलाई आनन्द भयो।
भुल्न पनि सक्छु तपाईँले, अनि त्यो गरिदिनु ल।
दाउरा चिरिला जस्तो पनि छैन भाइ।
ल ल
हेर्नु त भाउजू त्यहाँ पुरै पोरेको फुल
दाउरा काट्न पठाएको, दाउरा
अघि उ त्यहाँ बाटो खिच्नु भएन,
राम्रो राम्रो हालौँ है।
एकै थुपारिदिनु भएको रहेछ।
खिचेको।
म त्यही सोचेको थिएँ पुरा यो सेतो खिच्दा होला कि कान्छी भन्दा।
भनेको
गाह्रो
हामीलाई त दाउरा
एकछिन भिडियो गर्न।
हामीलाई त हेर न यहाँ माकुरा कसो गर्छ यो
खेत्रा खेत्रा लिएर आएको छु, खेत्रा लिएर आएको छु मैले पच भैयातिर दाउरा ओसार्न।
ढाङ्गो गह्रौँ रहेछ हौ।
एउटा एउटा हो क्या लाने।
साथीहरू खेत्रा देख्न सक्नुहुन्छ, स्याङ्जा, गोर्खा, गुल्मीका खेत्राहरू हुनुहुन्छ, काठमाडौँ, तनहुँ, बुटवलका खेत्राहरू।
काम त हामी आफै गर्छौँ त। खेतमा फेरि स्याङ्जा र लमजुङबाट लिएर आएको
ओहो गर्नु छ भाइ,
महँगो महँगो खेत्रा।
हाम्रो आमा त जात्रै भाग्यमानी रहेछ नि त लमजुङ तनाउको।
कहाँ चारै चौरासको खेत्रालाई
लमजुङ तनहुँको खेत्रा
भयो कि कान्छी अब मेरो मोबाइलमा त है
यो त जम्मा यो कुहिएको त नहालौँ है।
भयो क्या। अब अफ गरिदिनु भयो, अब एउटा फोटो मात्रै खिच्ने दाउरा उचालेको छ।
अट्यो भने बोल्छ यो फेरि सुक्दाखेरि त। सुक्दाखेरि त बोल्छ कि भोलि
बोल्ला र
बोल्छ के बिट मात्रै कुहेको हो दिदी।
यो अलि हलुङ्गो छ, यो लैजाऊ सन्जु।
सबै लाने मिलाएर
म अलि ठुलो गोरुङ चाहिँ लग्छु।
उसले चिर्दै लाग्यो रे बरा नवीनले एक दिन।
यो नलाने
हाल्दैन हाल्दैन सबै मिलाएर ल्याउँ।
गरेको।
बाघले त किराले खान्छ नि।
यसलाई के भन्छ?
केलाई
ढाङखुट्टी। ढाङखुट्टी ढाङखुट्टी।
यसलाई नलाने
त्यस्तो किराले खान्छ।
राम्रो राम्रो ल्याउनु भन्थ्यो कि
राम्रो राम्रो चिर्ने बोल्ने बोल्ने बुढी मान्छेलाई।
राम्रो राम्रो एक पिकअप बनाऊँ गरे, त्यसपछि अत्ताएपछि यो नै हालौँ ल।
पछि काटिदिनु राम्रो भन्थेको माया दिदीले।
मायाले त्यही भन्नु। यो छ कि राम्रो टक्क परेको, यस्तो बोल्छ नि कति राम्रोसित।
फेरि काटिदिन्छ।
के को दाउरा हो यो?
यो खर्सुङको दाउरा
पोरे फुले खान्
कहाँको रुख ढलाको बरा ल्याउँथ्यो ल्याउँथेको होला।
तिस
के यो भिडियो
यतातिर त पच्चो भैयातिर त पुरै पोरे फुलेर साथीहरू।
चुनावमा जाँदाखेरि घर मैले कति
ल हेर्नुहोस् त पोरेको फुल कति राम्रो छ, कति मिठो छ। यहाँ त लेडी बग पनि आएछ।
अरू मसिन काम गर्ने मेसिन नपाउने कि त्यही भएर।
खै यो
ल त
होइन, यो बिसको फुल चाहिँ रात दोकानलाई है परेको बुट्टामा ल भएछ।
राज ढकाललाई बिसको फुल दिने गरे हाम्रो दिदीले। साथीहरू देख्न सक्नुहुन्छ यो पोरेको पोरे खायो भने निङ्गा बाछा मर्छ। पच्च भैयाभरि बिसको फुल छ, यही बिसको फुल लैदिने हो भन्ने छ राज ढकाल भेनालाई। साथीहरू यस्तो हुन्छ र पहिला पहिला यो पोरेको केही मान्यता हुन्थेन, अहिले त धेरैमा देखेर होला साथीहरू। कति राम्रो लाग्यो, कति राम्रो लाग्यो, कति प्यारो लाग्यो साँच्चै भन्दा नि भाइ साथीहरू यो पोरेको फुल। अबे यो पच्च भैयाभरि पोरे मात्रै छ त दिदी। चरी र अन्त अलि झोपिलो झोपिलो टिप्के दिदी, फुलको बिचबाट मुन्टो घुसाइ त।
ल ल ए लुला रहेछ, बुटाउरी लुला हुन्छ।
लुला ढकाल बाजेलाई के समाचार पठाइदिने हो त, त्यसो नगर त।
यता हेर त, ल खिच्दे।
ओहो उहुइ उहुइ। ल पखाइ अब फोटो खिचिदिन्छु।
ल यो झपक्क यो फुलहरू आउने गरी खिच्दे।
ल पखाइ मोबाइल त पखाइ।
यस्तो गरेर यो पछि कति लागेको छ, धुर मैलो आएछ,
धेरै राम्रो आएछ एउटा।
हजुरहरूलाई प्यालो फुला बुलाकी फुल साथीहरू, यसलाई के भन्छन् दिदी?
फुलको नाम के गरे?
यो प्यालो फुलको नाम के गरे? भैँकोका। यस्तो हेर्नु न साथीहरू, यस्तो हेर्नु त, फुली जस्तै छ कि फुली जस्तै। आइजाको फोटो खिचौँ गाँठे आएको बेला।
कता गयो?
आउनु यता, कता हराउनु भयो?
अल्छी फुल।
अल्छी फुल हो यो, यसको नाम अल्छी फुल रहेछ साथीहरू।
होइन, अर्को के भन्थ्यो मै? पिले फुलको पिले।
ओके।
ए दिदी बहिनी हो, हामीले पनि दिनुपर्छ भाडा कि तपाईँहरूको रिजर्भ? हामीले दिनुपर्छ पर्ने भाडा।
पर ऊ त ड्राइभरलाई सोध्न, हामीलाई त के थाहा।
ओके।
हामी त यसो सहयोग गर्न आएको।
नमस्ते बाबु, कताबाट ओसार्छौ र ढुङ्गा? यहाँ खान्छ? ओइ पच भैया, पच भैयामा नि खाने निक्लेछ नि त्यसो भए त।
होला 500 जति हो।
यस्तो ढुङ्गा त काठमाडौँ लगेर छापो भने कति राम्रो हुन्छ।
काठमाडौँ
लग्छ नि झन् झन् मनी त पैसा तिर्नु।
के काम यो ढुङ्गा लगेर?
ओहो, हजुरलाई फोटो खिच्नु भने त।
हजुर हजुर।
ए खोले त म खिच्छु।
ल भेडा हुनुपर्छ, अगाडि भेडा छैन अनि।
ला त दिदी।
जानुहोस् न पर।
जानुहोस् पर, भेडामा खिच्ने बा। यता खिच। बा नि हदुलो।
सल निकालेर हो के अरे लाउने त?
हँ?
सल निकालेर।
यो बाख्राको उनको हो कि भेडाको उनको?
सलसित गरेपछि के हुन्छ? भिजा भाइ बेसरी कोटले भन्दा नि साह्रो।
सुटिङ गर्ने भए लगाउनुहोस् के।
बो लगाउन्न।
पैसा पार्ने खोजे खानका।
ए हो र, कति हजार हो?
यसलाई त अब तपाईँलाई
ए बेच्ने हो?
लगेपछि दिन्छु।
अच्छा,
साइज ठिकै हुने रहेछ, ठिकै रहेछ मलाई। यस्तो गर्छु म।
512 GB फुल भइसकेछ।
ल
फोटो खिची होइन का?
म खिचिदिन्छु बस। यहीँ नजिकबाट खिच्ने, अलिक उता बस्न हो त्यहाँनिर।
मेरो त मेमोरी फुल भयो, अब कोही डिलिट गर्नुपर्ने रहेछ।
मेरोबाट खिचिदिउँ।
खिच्न पनि त अलि उता गएर खिच्यो भने त किन यहाँ फेरि?
ए दाजुभाइको आरा खिचेसी राम्रो होला भनेर के।
भेडा चाहियो भने धेरै छैन।
नाउँ र निस्किनु त।
यो क्यामेरा कहाँ के भयो मलाई थाहा छैन, एकदम टाढा भएछ कि।
हजुरलाई
जाबोको झोला
अट्छ, यसो मिलाएर हाल्नु त अट्छ।
जाबोको झोला
गर्नु के?
अलि अटाइन,
अलि अटाएन के है?
मास्तिर लुज गराउनु।
लास्टी ए पिठो खाजा दिन्छ, पिठो हो।
के त्यो बिरामीहरू भयो नि फेरि
ल जाबोमा यसरी बोकेर हिँड्न पर्छ साथीहरू।
यो फेरि मान्छेको लागि होला चामल।
हजुर भयो यो।
बुकी कहिले
जति मास्तिरको त्यति धेरै भोक लाग्छ होला के लाउनु थोरै चामल।
तपाईँको
कति बेच्नुहुन्छ नि यस्तो हदुलो एउटा हजुरले?
एउटा यसलाई 25,000 पर्छ।
राम्रो राम्रो।
कालो त महँगो पर्छ क्या।
हो र।
तपाईँको मेसीतिरको 35-40 हजार भन्छ।
ए
यो बुङखानीतिरको
धेरै महँगो पर्ने चाहिँ।
हजुर,
त्यस्तो पर्दो रहेछ है।
यो बनाउन गाह्रो हुन्छ नि।
कालो महँगो हुन्छ कि।
ए हो र।
10,000 धार्नेलाई उनै पर्छ।
यहाँ कान्छीले।
ए यो त लगेर भस्सकै भाडामा लाग्यो भने त पैसा उठ्छ, न त उठ्दैन सुटिङको भाडामा।
सुटिङ गर्नेले लान्छ नि टिपिकलहरूमा के।
एउटा त एउटा कुन गीतमा भिडियोमा निकाल्यो नि, ए लगायो नि बसन्त दाइले।
त्यही उसमा हो, मयालीमा लाग्नु।
ल दाउरा चाहिँ एक पिकअप भयो अरे।
म रमतिर है भन्दै हालेको थिएँ फेसबुकमा त्यही।
यो हेर त, यस्तो पो रहेछ यार यो त।
यो त उ गरौँ न।
अँ
यसलाई उगार्नु पर्छ पर्दैन।
अघि लिएर आएको डोको।
हजुर।
डोको लिएर आएको।
ए कान्छा पाल ल्याउनु पर्छ नि त। एकन भारी लैजा।
अरू ढाकेर राख्नु
अरू ढाकेर राख्नु।
यो
उता माथि राख्नुपर्छ क्या कि हिँड्मै राख्ने?
हिँड्नै राखे नि हुन्छ।
गोबान दाउरा ढाक्नु पर्छ।
ल ल ल, अलिअलि डोकोमा हाल्दै गरौँ। के त कान्छा बा?
कसले ल्याएको? के ल्याएको?
हजुर हजुर, त्यहाँ सिमट बोकेको बहिनी केही भएर।
ए
त्यहाँ मेरो क्यामेरा ढलाउनु पर्छ है।
कहाँ छ?
जानु बहिनी र।
पानी त ठुलो पऱ्यो माथि।
पर्दैन का?
अँ पर्छ हेर, कत्रो पर्छ। अँ ल, अलिअलि चाहिँ लग्न पऱ्यो कान्छा।
झ्यामको झ्याम फालिदिन्छु म, छोडिदिन्छु। जानु उता जानु। पुरा भयो एकछिन अहिले हालौँला बारे।
ल ल।
ओइ अरूसम्म आउनु रहेछ भाइ।
यता आइज उसोतिर।
हाम्रो आमाले फेरि फोटे छ नि यस्तो दाउरा भन्न बेर लाउनु यो किरा खाँदेखि।
यही भए नि धन्न त्यही उसले काट्दै रहेछ बिचरा भदैले अझ।
छपनिया पर्ला, छपनिया उता छपनिया नपार्ने। हिममा चाँदैन हुन्छ नि दाइ।
पानीले
ल जानु।
ल ल ल जानु।
त्यो क्यामेरा भाँचिन्छ यहाँ।
भाँचिन्न भाँचिन्न। ओ त्यो झोलाले है।
पानी आएको यही बस्छ।
ए घर एक खेप लिएर आइन्छ आउँदा आउँदा।
ल
हामी गएर आउँछौँ
गएर आउँछौँ।
ऊ त्यहाँ नाम्लो मागिदिनु न।
हामी नाम्रो लिएर आउँछौँ।
त्यो खिमी दाइसिन छ होला नाम्लो।
मेरो नाम्रो लामो भयो कि।
यसमा फेरि भारी मिलेन क्या मेरो फेरि।
कहाँ राख्ने ल नि आमा दाउरा? दाउरा थोरै काट्दै रहेछन्, अरू काट्नै बाँकी छ। त्यहाँ पर ल्याखमा एक गाडी ओसार्नै छ। अलि पानी बिदा भयो भने दिनभरि ओसार्ने भनेको। यो मसिनो पति नवीनले गराइदिएला नि कि गराइदिएला के भाइले?
चितेर
पानीमा आइछन् झन्।
के
यहाँ घुम्न आएको सँगैले फेरि दाउरा
दुःख दिएर म त कसो हिँड्मै।
काफल डाँडा गएर दाउरा बोक्नु पनि, यहाँ आएर दाउरा बोक्नु पनि।
ओके बोरा खोइ म झिक्छु भाउजू। लौ त आमै साथ त यस्तो गराएर।
दुर्गा कता गयो?
त्यहीँ बस्नु पठाएको।
त्यसले पनि बोकेर आएको छ झन् अघि हो र।
प्रकाशले ठुलो डोका धेरै बोक्ने रे के?
थोरै चाहिँ बोकेको छैन। होइन टन्नै बोकेर आएछन् पर। ठाउँ गराइदेऊ दाउरा घोप्टाने।
भित्र भित्र छिराउनुहुन्छ कान्छी।
ओके।
नमस्ते बजै, नमस्ते बजै।
बोरा हो त्यत्रो दाउरा।
हुन्छ फुपू, हुन्छ के हुन्न। पानी आइरहेको फुपू, पानी आइर पानी आएको छुट्टी भएको थियो धारा, त्यही भएर
पानी आएको उभानो दाउरा थियो हेर्नु त। अँ बोरा हो त नि। एकछिन फुर्सद हुँदाखेरि दाउरा आयो भने झारिदिन आएर बोरा।
हजुर।
पानी आएको भर्खरै सकिन्थ्यो नि भाइ।
कति धेरै गोरुमा पर्छ भर लास्टमा।
ल बोरा भदौले पनि फटाफट ओसारिदिनु भयो भाउजूले। यता दुर्गा भाउजूले कामै नगर्ने, जब काम गर्ने त सातो जाने काम गर्ने हुन्छ।
यति दाउरा ओसार्ने
ल
सात जाने कि फेरि हामीलाई कराएर लराङ लराङ नगर भन्छ।
आयो भरे। के काम गराउनु त बिजुली होइछ के? मैले घुम ओरेछु पहिलोचोटि।
सुई भाउजूले फेरि घुम ओरेर
सब सासारो फाफा हुँदै यति दाउरा बोक्ने।
धन्यवाद फुपू।
चिया खाएर जाने को बधै बस्नु।
भो फुपू,
चिया खाने को?
मैले हजुरलाई आइसक्रिम अरे।
भो फुपू, पछि मैले चिया खान्न।
हो र के खाने त? हेर्छन् लगाइदियो।
ल
सिगरेट खान्छन्, सिगरेट खान्छन्,
म फोन गर्छु अनि टोकेको
सिगरेट खान
सिगरेट खान्छन्।
घरसम्म दिन आउनु ल मलाई है।
नखा नाति नातिलाई मिठाई।
परन्ना फुपू, परन्ना, परन्ना फुपू, परन्ना।
परन्ना
यहाँ फुपू।
हस्।
आया फुपू, नदिया पनि हुन्छ बिचरा।
अनि ड्याडी खै त?
धन्यवाद फुपू।
हो।
रक्सीला त्यसरी बोले कि बोल्ने नै त्यस्तै हो।
त्यस्तै हो, बोल्ने नै त्यस्तै हो। ल साथी हो, तिमीहरूले खाऊ।
कान्छीलाई कान्छी ठिक्क हुने रहेछ कि छजनालाई।
हो कतिजना हामी? चारजना।
आमाले खान्छन् कि नै?
खान्छन् के रे आमाले?
पिरो पिरो।
यस्तो पिरो
खान्छन् नि, खान्छन् नि, किन खान्न र नि।
थोरै दिन्छु आमालाई त, आमालाई थोरै दिने यस्तो यो
पहिलेको डबका हो, पहिला पहिला त यो डबका त ठुलो लाग्थ्यो, अहिले त सानो देखिन्छ।
अँ यति खान्छन् आमाले, बहुत धेरै खानु दिँदैन आमाले।
मैले अन्डा खानु पर्ला दुइटा, म खान्न अरू केही खान्न, मलाई चाउचाउ नि खाने मन छैन।
थोरै गरम
जाडो भयो।
त्यही भएर यहाँ ढाकेर बसेको छु यस्तो गरेर।
यता आउनु भने
अन्डा चाहिँ खाएँ।
अन्डा चाहिँ टन्नै खान्छु मैले बोइल गरेर।
बस्दा उठ्दा केही गर्दा भयो नि ठक्क लागेको।
हिँड्यो भनेपछि थाहा पाउँछ।
आमालाई पकाइ खानिदिने यो
म झन् यहाँ आएर यो रोटी खाएर पेट कस्तो
उयो हेल्दी होइन क्या, यस्तो चिजहरू खानु।
भाउजूलाई पनि रोटी अचम्मै मनपर्ने छ, चपा चपाइ गर्नु नि छ क्या अर्कै।
चपाको चपाई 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 गरेको त।
फेरि तताएर मन पर्दैन, यस्तो
अँ अँ अँ
हामीले बिहान तताएर खाएको कमलो भएको थियो नि न, हामीले फेरि आगोमा दामेर खायो।
पल्टाउँछु फेरि एउटा काम।
भर्छन् त पाकेलाई दुर्गा अन्डा है, अलिअलि हाफ बोइल खानु हुन्छ कि मिठो हुन्छ।
अँ के ल
झन् पुरै पाएको भने गनाउँछ, हाफ बोइल गनाउँदैन।
यस्तो गर्ने क्या। अँ अब चिसो पानीमा डुबाउनु त्यसलाई,
हो र, पुरै पाएको नि गनाउँछ।
उका बाहिर मुरा छैन र?
बुढा छ आमा,
मुरा छैन र बाहिर। वाउ
यहाँ उस गर्छ भनेर खनिन्छ भनेर के
चिसो पानीमा डुबाउनु के दिदी।
यसलाई यस्तो गरेर
बाफै आमाका कपडा
कति त्यो साल बाउजूले सिच्छ कि भलै।
सिच्छ सिच्छ भने खिसी गर्छ भने
खाने होला नि करेन्टा चाउचाउ आमा, करेन्ट चाउचाउ खाने होला नि, करेन्ट चाउचाउ
होइन। आमाले हाम्रो आमाले करेन्ट चाउचाउ खान्छन् त त्यस्तो
कान्छी बुहारी बनाएर खानिदिन्छु है, मिठो हुन्न थियो क्या त्यस्तो
खान्छन् क्या।
ऊ
बेला।
नै।
कान्छी बुहारी आएको बेला बनाएर खानिदिन्छु क्या।
हाम्रो आमाले यहाँ पानी मात्र खान्छन् होला क्या हेल्दी, अरू त सबै त्यही बजारबाट ल्याएको कुरा खाने कुरा खान्छन्।
है
लौ फेरि भर्खर पनि नक्कल कुखुरा हो, कति खाने र नक्कल कुखुरा पनि मासु खाँदा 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 धेरै बलियो
नोकलको
एउटा उमा हालिदिएको साल बुहारीलाई।
भइयो, मासु धेरै भएर कोही यस्ता भएन।
भाले काटेको पिरमा यस्तो भएको दिदी, नकाट्नु पर्ने थिए, भाले काटिदियो भनेर जात्रै पिर मानेको।
यता साइल बुहारीलाई
ए देउले फेरि मधेसबाट ल्याएको कोसेली पात भाग
मैले कान्छीलाई त्यही राखिदिएँ।
बाँड्दै
लाउन लाग्छ।
नदेखाएर त बेइज्जत हुन्छ,
ए दाउरा हालिदिउँ नि होइन दिदी,
यसो देखाएर हिँडेको बेइज्जत हुन्छ।
एउटा
दिदीको पाउर हो उहाँ मधेस दिदीको।
मधेस दिदीको पावर लौ भाउजू, मधेस दिदीको पावर लौ।
कान्छी
एउटा भन्नुभएको एउटा दिदी दाउरा म ल्याइदिन्छु,
दिदीले त ल्याइदिएको अरे, म त झन् के हो यस्तो रित्तै जहिले पनि हटाउने मात्रै हो मैले त।
कति धेरै ल्याउला बरेको पाउर पनि।
त्रिशुलधारा भाउजूले पनि भन्नुभएको थियो क्या बेसार त मलाई पनि देऊ है कान्छी भनेर।
म ल्याइदिन्छु दाउरा।
आज दुर्गा भाउजूले पकाउँदै हुनुहुन्छ मसला यतातिर, अरू त के हुने र गाउँघरमा केही छैन, मसला त्यहाँ खैनी जस्तो देखिया।
ओके
यो कान्छीको
कसले पिसेको खैनी जस्तै
मैले
त्यही सुस्मिताले हो, सुस्मिताले।
आफैले खैनी चाहिँ पिसेछ अझ।
अँ आफैले कुट्छ आफैले।
आया भर्खर फेरि यो भाले फेरि पाल्तिर कान्छी आमाले कहाँ बरै आउँदै पछि भाले खुवाएर कान्छी आमालाई ए हामीले ल्याइदिने केही छैन, हटाउने मात्रै जहिले पनि
के के भन्छ?
यो जेठानीले छोरी धेरै पाइछ र भन्न
यस्तै छ। जेठानीले माइली जेठानीले धेरै छोरीहरू पाएर जहिले पनि हैरान छ।
तिमीले भन्नु अझै उब्जायो उब्जाएर भन, रमाइलो लाग्छ त।
धेरै छोरी पाइदिएर मैले जेठानीले।
कहीँ लामा एकछिन बस्ने होइन।
नभ्याएर होला खै बरा
भ्याएछ उहाँ जौ काट्न गएको, त्यहाँ त यसो यसो गराइहाल्छन्, त्यहाँ
भयो है कान्छी, धुवा आयो
भयो होला
गराउने।
आयो, धुवा आयो नि त।
होला। भाउजू बस्नु यता
दाउरा ल्याइदिएछु।
अन्य अन्य अझै आएन।
अझै आएन कि
ए दाउरा लिएर आएको सन्जु भाउजूले फेरि।
यो हाल त सन्जु, एउटा चिटपट हाल्नु त।
मैले नपाएँ, मेरो सासूले चारवटा पाछन्, मेरो छोराहरूलाई त्यही हुन्छ सेलिब्रेट भनेर भाउजू।
ल
के गर्छ अहिले?
यो लसुन पनि भुट्ने हो नानी?
हजुर होइन, म अहिले आफ्नो
होइन यहाँ आफ्नै तरिकाले पकाउनु।
राख्नु पर्छ पहिले।
आमाले त जब पकाउनु लाग्छ त बुहारीहरूलाई यस्तै भनिरह क्या,
नबसेको हो के हो?
नबसेको बुहारीहरूले पकाएको त एउटा स्वाद नमान्ने त्यस्तै छ।
त्यसो आमालाई भान्जी राखिदिएर बुहारीहरूले बाहिर बाहिर पकाउनु पर्ने रहेछ।
अँ के थुतुनो बुहारीहरूले पकाएपछि त थुतुनो प्याट्ट फाल्ने क्यार्नु र
मैले त हाम्रो आमा बुहारी आज भुल भाग्ला भन्थेँ, बस्यो बडा माइली बुहारी 15-16 वर्ष।
सबभन्दा बढी धेरै हिरा होला।
आज आएर भुल भाग्ला हाम्रो आमा भर्खरै राम्रो भनेर बसेको।
बाढ हेर त कुखुराको टाउको त सिँगै हालिदिएछ नि त।
क्यार्ने भाउजू त्यसलाई झिकौँ है,
ओके दुई पिस गर्नुपर्छ यसलाई त।
ल्याउनु यहाँ
तर हाम्रो त्यो नवीनले आँखा देख्ने होला नि टाउको त फुल्लै।
बिर्सेर हो।
हाँसेको हेर त त्यहाँ के के बोलेर।
हाम्रो माइलीले कति हाँस्छ। त्यो साइलीले बोल्दाखेरि मलाई बोल्न दिनु न
ल ल आमा कहाँ छ त्यसरी
ओ आमालाई भिडियो देखाइदिए त। आमालाई भिडियो देखाइदिए।
निन्द्रा लागेर होला के हो त्यसो
भाँडे काट्यो भनेर झोक्री खाएकै यो फेरि।
होइन के आमा निन्द्रा लाग्यो चाहिँ गरेको भर्खर धेरै त्यसै पकाउने बेला तातो भएर। कसले कस्तो पकाउँछ भन्छ।
मङ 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 बसाएको छ त भाउजू, एकछिनमा आउँछु भन्दाखेरि त। बरु मसला खैनी जस्तो मसलाले काम गरे जस्तो छ।
यहाँ
भाउजूको पकाइले पनि हो।
म त फेरि मान्छे त एकदम एक नम्बरकै हो। अझै यसलाई सुकाउनु भन्छ देवीले।
अलि काँचै हुन्छ कि काँचै भनेर साह्रो हुन्छ कि लोकल धेरै बेर पकाउनु पर्छ कि
सुकाउने यसलाई।
यति पानी हालेर ढाक्नु भाउजू, त्यहाँबाट सुक्छ। त्यहाँदेखि फेरि एकछिन परपरी भुटे जस्तो गर्ने अनि खानु।
यो सुकाउने के दुई
पहिले भुटिसकेछ बेसरी। यसैलाई सुकायो हुन्छ।
यसलाई सुकाउने
चाहिँ आइबस्छ झोल नढाके हुन्छ।
ढाक्नु बारे पाक्ला नि।
ढाकेन अलिक कमल हुन्छ कि।
बिहान कति साह्रो थियो?
थिएन।
हो
भाउजूहरूले कान्छीमाहरूले नि खालान् कि किन गएको छन् त बाहिर?
बाहिर गएर कता बाहिर खाने बेलामा आउनुहुन्छ नि त भरे।
यो दाल त अब उस गरौँ है आमा, बाख्रालाई हाल्थ्यौँ है दाल त। यो दाल त कसले खान्छ? अब 3 बासी भइसक्यो। भोलि बाख्रालाई दिउँला, त्यहीमा भात लाउनु पर्यो।
आमा मोबाइल कता गयो र?
हजुर,
जुत्तासित जुत्तासित पहिला पहिला भित्र चप्पल ल्याउनु दिन्थेन होइन?
बाहिर बाहिर चास गरेको।
ए बाहिर चास गरेछ। ए जाति ए ल ल ल।
चास गरिदिएछन् बाहिर।
माला पनि दुईटा साइली छोरीले ल्याइदिएको, झलक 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 झल्किने माला लाछन् आमैले।
म पाङ्रा दिन्छु ल हजुरलाई।
पाङ्रा
यो
कलेजो पनि झिक्नु पो हाल्छु। यो कलेजो भएन,
एउटा चोखा चढाइदियो,
एउटा चोखा चढाइदियो भरे। धेरै पछि मासु पकाउँदा चरासी नि मान्छे कहाँ मिलाइन्छ र भाउजू?
के
धेरै पछि चढाउने।
म त कसमै यो डाडुले त हामी यस्तो परेको चलन बानी भयो नि, त्यही भएर
केमा चढाइदिने त भाउजू?
आफूले चाहिसक्यो त चढाउनु।
यो बिहानको भाइ भए पनि हालेर खाने नि भाउजू।
हजुरले
हजुर पाके हो के अरे नुन त एकदम ठिक्कै कति मिठो भएको छ।
हजुरले चाहिसक्नु भयो नि त, अनि कहाँ चढाउनु?
के ल ल हुन्छ हुन्छ चढाउँछन् क्या आमा। मैले चाखिसकेँ कि झोल बिर्सेर।
यता यता बाल्नु त अर्को पाङ्रा खोज।
त्यति होला कि भाउजू, टोटल यति हो पाकेर सानो भएको हेर्नु त। ए अँ भो पर्दैन।
अर्कै हालिदिउँ। ल
यस्तो गरेर भत्किया छ आमाको घर। भैँसी हिँडे नि भत्किन्न, मैले लिपेको त भन्छन् हाम्रो आमाले। आफूले लिपेका त भैँसी हिँडे नि भत्किन्न, आफूले खनेका त टुप्पै छ मकै फल्छ हाम्रो आमाले त। बुहारीहरूले त लिप्दा लिप्दै उक्किन्छ। बुहारी देउरानी देउरानीहरूले गरेकोमा त मकै फल्दै फल्दैन, बिचा बाटो भएर मकैको त टुप्पानी नै बिचा बाटो भएर होइन आमा, मकैको जरा नकोटाइदिएको नि आमा। हाँसो छ हाँसो, आज रमाइलो छ रमाइलो आज नि। फेरि भन त के गरे?
त्यहाँबाट भट्किन ए केही पनि ओदार छैन टोका।
कसको भैँसी हिँडेर?
माथि घरको अरे।
कसको भैँसी हिँडेर गरे?
माथि घरको बजाइको।
यहाँ पोटा आउने हिँडेको?
तल्छित फङ्गाले थियो, ओदार छैन टोका।
मैले लिपेको त भैँसी हिँड्ने नि ओदर।
मैले बिगारिदिउँ क्या सबै, हेर्नु त कोही चिसै हिलै भयो, कोही भट्कियो भनेको त। ए हो नि त, मैले लिपेको त भैँसी नै नि भट्किनु। त्यस्तो हँसाउनु मलाई बिहानै हँसाउनु भयो आमाले। पानी उम्लेको अहिले त।
लाउरे नातिसित कुरा गर्न लाग्छन् आमाले यति बेला जम्मू कश्मीरमा दिदीको छोरासित अमितसित।
खाने टाइम त भएन होला कि राणा बाबु?
यी बरा गरे हजुर आमाले बरा गरेको।
अब कति चार बहिनी छोरीको 3 भाइ र नाति त भइसके।
नातिनी त एउटी मेरी छोरी मात्रै।
पहिला दिदी चाहिँले म चार भाइको एउटा भान्जी भन्थ्यो कि अब फेरि अर्को एउटा भान्जी भयो।
अँ बरा त्यस्तै भन्थ्यो के अरे। त्यस्तै छ के अरे।